सगुनजीलाई धेरै धेरै बधाई छ है। हिबाची लिएर झम्सिखेल आउनु भएको छ। अनि अब हिबाची त हामी पहिलेदेखि अब खानाहरू खाइरहेको हो, सबैहरू दाइ बहिनी हो। सो झम्सिखेलको मान्छेहरूलाई चाहिँ आउनुहोस् भन्न चाहन्छु।
आउनुहोस्, हिबाची आउनुहोस्, हिबाची आउनुहोस्, सबैजना हिबाची आउनुहोस्,
विशाल दाइ,
होइन, काठमाडौँमा
रमाइलो गर्नुहोस्।
होइन, हामी त खाएर तिमी खाने के खाने?
खाने हो ए खाउँ न, त्यो मलाई थाहा चाहिँ छैन, तर त्यो एउटा थाहा थिएँ मैले जे होस्।
किम्ची फ्राइड राइस भनेर
होइन, किम्ची फ्राइड राइस होइन, सुसी नै हो, तर ओ यस हो।
के त? म चाहिँ किम्ची फ्राइड राइस खान्छु एउटा।
विशाल दाइ के रे नाम, के रे नाम
के खायो?
One chicken salad.
ओ Chicken teriyaki होला।
म त्यो भनेको छु।
के
अरे माकी भयो बाबु, भयो।
भयो?
आज बोनीको दिन हो नि सर, फेरि आज बोनीको दिन हो नि, फेरि काउन्टर गएर मात्र बाहिर जाने हो है फेरि।
अब हजुर बोनी त्यही त समस्या भयो नि, त्यही त समस्या। मैले छिर्ने बेलामा ठ्याक्कै सम्झ, ल आज त बोनी हो, यो पहिलो दिन हो होइन, मैले फेरि
अब यहाँ यस्तो प्यार के प्यार।
हामी यस्तो है फेरि, हामी यस्तो,
ल ल ल भइरहेको।
हामी इटिपिएस ग्याङ हो।
हजुर
दाइ हाम्रो त्यो रोस्टिङ हाम्रो कहिले ल्याएको छ सर?
के ए हो, यो भिडियो आउँदाखेरि आइसक्छ होला हाम्रो एपिसोड।
होइन होइन, बेलुका बेलुका आउँछ भिडियो।
होइन, तिम्रो रोसाउँदा चाहिँ यहाँ बिजाउँछ भनेर क्या।
क्लियर त उहाँले गरिसक्नु
के
क्लियर भएन त।
आउँदैछ, अब कमिङ सुनभित्रै आइरहेछ।
यसमा अरू कसको अर्डर चाहिँ त्यहाँ राखेको दाइले?
हाम्रो फर्स्ट गेस्ट उहाँ हुनुहुन्छ। 26 मार्चमा सुट छ ह्याप्पी क्लबमा, प्लिज नआउनुहोस् होला। Thank you.
Happy club दाइ 26 मार्चको लागि तयारी पुरै
हजुर, तर 26भन्दा अगाडि आउँछ यो, 26भन्दा अगाडि आउँछ यो।
बाबु रेडियो बन्द गर, बाबु रेडियो बन्द गर।
आउँछ नि।
ए हो,
कहाँ रिलमा कि केमा?
मेरो बेड र डेट पनि सुरु हुँदैछ, त्यो पनि हेर्न आउनु होला। Thank you.
दाइ सुन्न, भिडियो त यो 26 भन्दा अगाडि नै आउँछ, तपाईँकोमा भ्युज गएपछि बल्ल यसमा पढ्न थाल्छ
ए सेम चिज रिपिट ल हेर्नु त टेलिकास्ट।
अनि
अनि।
तैँले अहिलेसम्म खिच्ने मान्छे कोही नभेटेर बसेर अनि हामी देखेपछि अनि के हो,
अनि दादा अनि कसको अनुहार खिचिदिन्छ भन्नु?
मलाई त अरूभन्दा पनि लाइब्रेरीमा छिरे जस्तो भयो।
ल कसको अनुहार खिच्ने भन्दै यार, अब यत्रो मान्छे त
सबैजना शान्त भएर खाने बेलामा बोल्न हुन्न भन्ने सिस्टम रहेछ क्या जापानिजहरूको।
राम्रो भनेको है।
सानो
यो छ है फेरि।
खाने चाहिँ यस्तो है भाइ,
सागसब्जीसँग चाहिँ
सधैँ भेज खाएर हुँदैन क्या।
ज्यान यत्तिकै खतरा भएन नि हाम्रो ज्यानजीको। आम्मामा
ओए
ट्रेनर ट्रेनर Trainer
बवाल बवाल बवाल।
One dish eat this.
Trainer यहाँ हुनुहुन्छ।
सन्दाई तपाईँ र मैले फुलाएर देखाउनु त भुँडी त होला नि।
होइन, ट्रेनर पनि
तैँले यो बाबु
ठ्याक्क अब यसले यस्तो प्रेसर दियो कि फनी के भनिहाल्नु पर्ने प्रेसर दियो क्या, आएन।
भयो आएन
अब त्यो जति नराम्रो के हुन्छ त?
त्यो पनि यसले भन्दा
अब फनी चिज भन्नुपर्ने छ, अब आएको छैन, त्यही भएर मैले यसलाई नजरअन्दाज गरेँ मैले।
होइन, आएको छ भन्न मिल्यो होइन।
न बरु त्यसरी टर्न मिल्छ नि।
हो,
भयो म भन्दिनँ रिसाउँछु होला भनेर टारिदिने के।
तर होइन, यहाँ क्यामेरा फर्काऊ। सगुनजीलाई धेरै धेरै बधाई छ। लाजिम्पाटको अपार सफलतापछि उहाँ अहिले यो हिबाची ब्रान्च लिएर झम्सिखेल पनि आइसक्नु भएको छ। झम्सिखेलमा बस्नेहरू हो किन?
मलाई
अब सिरियस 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 भन्छु। सगुनजीलाई धेरै धेरै बधाई छ है। हिबाची लिएर झम्सिखेल आउनु भएको छ। अनि अब हिबाची त हामी पहिलेदेखि अब खानाहरू खाइरहेको हो, सबैहरू दाइ बहिनी हो। सो झम्सिखेलको मान्छेहरूलाई चाहिँ आउनुहोस् भन्न चाहन्छु।
आउनुहोस्, हिबाची आउनुहोस्, हिबाची आउनुहोस्,
विशाल दाइ
भनौँ, ललितपुरमा भयो होइन, काठमाडौँमा भयो, ललितपुरमा भयो, भक्तपुरमा एउटा ब्रान्च खोलेको छ।
सबैजना हिबाची आउनुहोस्, रमाइलो गर्नुहोस्। भयो भक्तपुरमा
होइन, एउटा उता सासुमा पनि लानुपर्छ।
साखमा
यस्तो गरौँ, एउटा घुम्तीमा खोलौँ, मोबाइल ऊ क्याफे खोलौँ हिबाचीको, हिबाची ट्रक,
चाहिँ छन् राम्रै ग्राहकहरू छन् साखमा। हिबाची ट्रक।
हिबाची ट्रकै हो।
हिबाची तक ट्रक टिप्पर
अब पहिला त्यो पुरानो भयो क्या, काग चाहिँ ऊ पँधेरमा, हामी पँधेरै कागतिर लिएर जाने कि अब
पँधेर जान्छ, पँधेर जान्छ, कागतिर जान्छ, हो कागतिर पँधेर जान्छ।
कागतिर पँधेर लाने होइन।
हो साखुको टाढामा हिबाचीको यो फुड खाँदाखेरि मान्छे के हो यो भने
उता लाजिमपाटको भन्दा पनि यता चाहिँ मूल्यमा पनि एकदम सहुलियत छ नि,
अनि त्यो त उताको भाँडा छ नि त फेरि
ए लाजिम्पाटमा अहिले महँगो भाँडा चाहिँ यहाँ सस्तो छ नि त।
त्यो छ होइन। अब
यो हुक्का खाएको चाहिँ एआईले हो है।
ए यो
नजानी नजानी खानुहुन्छ है हुक्का तपाईँ।
ट्राई गरेको के रहेछ, यसरी यसरी हो तान्ने,
फेरि मलाई थाहा छ उहाँले लिनुभयो
यसरी रहेछ खाउ त।
हो रहेछ तान
तिमीले खाएर मानि
कस दाइ त्यो जाडो महिनामा मुखबाट धुवा निस्किए जस्तो निस्किँदैछ है।
कमेडी ऊ कमेडी नाइस खिच्दा खिच्दा फनी भइसक्यो।
कमेडी बाज
एउटा एपिसोड तिमी किन नछिरेको यार?
फनी भइसक्यो
सबै छिरेको टाइममा त यार, हुल बाँदर सब छिरेको, तिमी किन नछिरेको?
हो त। हो
किरणसम्म छिरेछ त्यहाँ।
ए हो त नि,
अँ
कसलाई किन नछिराएको? कमेडी नाइट्समा तिमीले यत्रो बिटिएस खिच्यो, एउटा चाहिँ किन फ्रेममा नगएको तिमी?
खै त अब ज्यान ठुलो भयो भनेर भन्छन्।
ज्यान ठुलो भएर
अब के उसको त ज्यान सानो
किरण धरी छिरे।
ज्यान ठुलोले नहुने भयो भने अनि
छ,
छिर्न गाह्रो भयो।
कर्माको ज्यान कहाँ छ? योभन्दा सानो छ।
कर्मा त भैँसी बनेर छिर्यो नि सुरुमा।
त्यही भने अनि तिमी राँगो भएर छिर्नु पर्थ्यो नि त अनि, होइन त विशाल?
हो म त ओके हो, म त हो
भैँसीलाई रागो
हो नि हो नि हो नि हो नि
भन्नु है, हानिदिइहाल्छु म त फेरि वाक्कै।
म त छेउछु भने अब
ल म त फर्स्ट चार्जर हो अहिलेको।
भैँसी रागो त रागो मालिक पनि चाहियो नि त।
राँगो
ए घन्टी
घन्टा
कासोपा कासोपा
काँसो पाऱ्यो नि त तपाईँ।
ल्याएर घर
कासोपाको फुल फर्म थाहा छ कि छैन?
के भयो?
कासोपाको फुल फर्म काङ्ग्रेस उत्तर पार्टी।
काङ्ग्रेस सकाउने पार्टी।
वाउ, यो सबै बिटिएसमा जाँदा कस्तो मजा आयो नि।
वाउ
ल
आयो ल भइला। अनि यसले यसरी छर्किनु न, यसरी निकालेर वरिपरि घुमाउँ।
दाइ दाइ यो छाता चाहिँ भित्र बसेर खाने बेलामा ओढ्नु पर्दैन अरे,
छाता पनि तिमीलाई मात्र बोल्लाई भयो त। ए
छाता चाहिँ डबल ओढ्न नमिल्ने रहेछ दाइ।
सिङ्गल रहेछ यो।
त्यो रमाइलो रहेछ है यो
क्रिएटिभिटी चाहिँ हो है फेरि यो होइन।
हो नि, पहिला चक्लेट आउँथ्यो यसमा, दाल
हाल के हुन्न,
दाइ यो चाहिँ के विशाल दाइ पातै छ त हो यत्रो गमलै हो क्या हो?
हदै हाने नि घुँडासम्म भेट्ने त हो नि तपाईँलाई।
थप खाना गरौँ त यता,
थप
अब खाना
जयराम दाइ थोरै थप खाना दाल
थोरै दाल भन्नु।
अनि चटनी
दाल भर्खरै सकिएर दाइ।
भरिदिनु खोलेर खोइ त एउटा पात लामा।
हाम्रो तुषार सर आज ओपनिङ भनेर कपाल सपाल काटेर
कति दिन भइसक्यो कपाल काटेको भन्नु, आज भनेर होइन, जसै काट्ने हो नखिच्नु कि।
ठुलो कस्तो जसरी नै काट्ने हो,
भाइ कति मिनट भयो? 8 मिनट भयो कि बन्द गरिदिने?
अझै पुगेको छैन क्या दाइ, 2-3 मिनट बाँकी नै छ हो।
अहिले बाहिर हामी कन्टेन्ट दिइहाल्छौँ नि, टेन्सन छैन। बबाल
ल
सुशान्तले
उतापट्टि
लड्यो यो अलिकति।
स्वान सर ल अब एकचोटि यता फर्किदिनु न त, के छ उताको हिबाची र हिबाचीमा के के फरक पाउनुभयो?
हेलो हेलो, हिबाचीलाई धेरै धेरै शुभकामना। अर्को ठाउँमा खोलेकोमा, झम्सिखेल एकदमै पोस्ट एरियामा खोलेकोमा हिबाचीलाई धेरै धेरै धन्यवाद। सगुनदीलाई स्पेसली धेरै धेरै धन्यवाद, धेरै धेरै दिदी।
के छ के छ
हजुर, आज चाहिँ मलाई भन्दा उहाँहरूलाई चाहिँ अलिकति उहाँहरूको मोमेन्ट हो होइन,
कता कता?
उसले हामीलाई स्पेसल तरिकाले यहाँ बोलाएको, हामी आयौँ। साथीले टाइम छुट्याएर हामी एकदम
उहाँहरू दिदीभाइ हो, उहाँहरूको मोमेन्ट हो आज, एकदम फ्यामिली मोमेन्ट हो। मेरो पनि दिदी नै हो उहाँ, एकदमै अनुहार हेर्दा चाहिँ मेरो दिदी जस्तो, तर रियालिटी चाहिँ
यता यता हेर्दा चाहिँ लाग्दैन बरु।
जस उहाँहरूको मोमेन्ट एकदमै दिदी भाइको एकदमै मोमेन्ट। आज उसले लोकसेवा इक्जाम दिएको छ,
ए अँ लोकसेवाको इक्जामै हो।
रिजल्ट आइसकेपछि चाहिँ यो खाना नपाइएला भनेर आजै छुटो, आजै ठुसौँ भनेर आएको हो खासमा होइन। रिजल्ट आइसकेपछि यस्तो ठाउँमा आउनु मन लाग्दैन।
स्वान सर के हो तपाईँ उहीँ मूलपानीबाटै आउनुभयो?
हजुर हजुर, अल वे फ्रम मूलपानी बोर्ड
कस्तो धेरै माया देखिन्छ है सर।
देखिन्छ देखिन्छ। खाना पाएपछि जहाँ पनि पुग्दिने भन्ने जस्तो चाहिँ एउटा छ हाम्रो पुरै हाम्रो टोली छ।
ल सर ल फेरि गफ हान्नुपर्छ है त 2 मिनटमा। हामी हिबाचीमा छौँ, यहाँको बारेमा चाहिँ हजुरले हामीलाई केही जानकारी दिनु पर्यो।
The hibachi place हो। यो चाहिँ ठ्याक्कै झम्सिखेलमा रहेछ है। पहिले लाजिमपाटमा थियो, लाजिमपाटबाट सरेर यहाँ आएको छ। अब यो लाजिमपाटमा जस्तो थियो टेस्ट केही चेन्ज भएको छैन, यस्तो मिठो, अझै मिठो चाहिँ भएको छ होइन। र अर्को कुरा चाहिँ कस्तो छ भने त्यतापट्टिको भन्दा अझै यतापट्टिको यो पनि अझै कम छ है। तपाईँहरू सबैजना भिजिट गरिदिनु होला। अनि एकदम ठाउँ पनि पिसफुल, आनन्द, एकदम बस्नलाई एकदम राम्रो छ। एउटा हाम्रो सगुनजी, आदरणीय सगुनजीले चाहिँ यो काम गरिरहनु भएको थियो र यसलाई कन्टिन्यू अझै दिइरहनु भएको छ। उहाँलाई एकदम शुभकामना पनि छ। अब यसरी नै उहाँको सधैँ उन्नति प्रगति भइरहोस् है। अब हिबाचीले हाम्रो सगुनजीलाई सधैँभरि साथ दिइरहोस्। हामी सपोर्ट गर्ने त बाहिरबाट छँदै नै छौँ है। उहाँले यो बिजनेसलाई अझै योभन्दा अझै माथि, अब यहाँ ललितपुरमा छ, भोलि फेरि काठमाडौँमा ब्रान्च खोलेर, भक्तपुर पनि ब्रान्च खोलेर नेपाल अधिराज्यभर कहाँ कहाँ खोल्न सकिन्छ ब्रान्च खोल्न एकदम यहीँबाट अपिल गर्दछु। उहाँलाई धेरै धेरै शुभकामना छ। यही नै हो, खानेकुरा मिठो छ, सबैजना आउनु होला है। ल, thank you so much.
ठिक छ होइन?
जयराम दाई नमस्ते।
नमस्ते।
आज हामी कहाँ छौँ दाई?
आज चाहिँ हामी झम्सिखेल हिवाची प्यालेस कि प्लेस के हो टाँट भइहाल्यो नि।
प्लिज
आज हामी हिवाची प्लेसमा छौँ झम्सिखेलमा।
मैले त्यही भने।
हाम्रो सगुनजीले चाहिँ उता लाजिमपाटबाट हिवाची प्लेसलाई चाहिँ यहाँ पनि अब विस्तार गर्ने गरी एउटा राम्रो ठाउँ खोजेर सुरु गर्नुभएको रहेछ। एकदम राम्रो लाग्यो। यहाँको अब पुरै इन्भाइरोमेन्ट नै एकदम दामी लाग्यो। खानेकुरा पनि मैले त तिन थरी हानिदिइसकेँ होइन।
तिन थरी हो?
खानेकुरा पनि एकदम मिठो छ, टेस्ट चुम्मेश्वरी छ। अब आज त एकदम भिडम भिडै छ। अब सधैँ यस्तै भिड भइरहोस् र एकदम उन्नति प्रगतिको कामना गर्छु। पैसै पैसा होस्, त्यो पैसै पैसा उहाँसँग भएपछि त हामीलाई पनि काम लाग्यो नि त होइन।
लायो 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 लायो।
त्यही खालको हो।
होइन मलाई त अझै तलब आउँछ आनन्द।
अनि तबल
तल भाइ भनेपछि आजको बिल त उसैले हान्ने भयो नि त झन्डै।
हो
आएन नि त तलब मलाई, आएको छैन नि दाइ।
ए आएको छैन, अब हामीले दिन सक्दैनौँ त्यसो भए।
10 तारिकमा
जयराम दाइ, जस्तो हिवाचीमा छौँ आज हामी, तपाईँ हिवाचीसँग कतिको नजिक?
कुरै छ, नजिक नभए हामी उहाँदेखि यहाँ आउँछौँ त। कहाँबाट आएको? बौद्ध। बौद्धबाट ललितपुर झम्सिखेल भनेको त अनि सानो दूरी हो त।
यदि फेरि होइन, सगुनजीले फेरि यो हिबाची चाहिँ उहाँ पोखरामा खोल्नु भएको थियो नि, आज हामी जान्थ्यौँ है, जान्थ्यौँ।
पोखरा त नजिक भइहाल्यो के भने उहाँ दार्जिलिङ र इलामको सिमानामा खोल्या भए नि जाने नि हामी।
होइन नि, पोखरामा खोल्या भयो भने जान्थ्यौँ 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 100%।
म त दाइ अब अन्त खोल्या भए जान्थेन, अमेरिका खोल्या भए चाहिँ म जाने प्रयास गर्थेँ।
अमेरिकामा त अब त्यही हो, अब खन्ने अनि जाने अमेरिका। नत्र के त्यो यसो गर कि अब छोडिदियो, साथी हो नि त भरत मुनि, त्यसरी मिलाएर स्याटर नहान न भाइ, गयो छोडिदेऊ न साथीलाई यार।
सुरुङ बनाएर दाइ। ओ
ए अघि गाली गरेर उहाँलाई हो?
साथीको यतैले हो खुट्टा तान्ने। अनि
ए त्यही त
अमेरिका साथीहरू गयो भनेर उनीहरू पुरै डाहा गरेर रहेछ।
गरम पऱ्यो नि त दाइ।
आउँछन् आउँछन्, पर्सि आउँछन्, छोडिदियो बाबा, आउँछन् आउँछन्।
ए पर्सि आउनु भयो? ल दाइ ल, म त्यसै मेरो पनि रिस शान्त भयो। ल मैले क्यामेरा राखेँ अब।
ल ओके ओके।
ओके दाइ ल।
अनि
बिना सानो त।